नमस्कार, एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
विराज पेन्ट्स पाली चितवनको आयोजना तथा विराज पेन्ट्सको मेचीका लागि आधिकारिक विक्रेता नेरोल्याक ट्रेडर्स बिर्तामोडको संयोजनमा विराज पेन्ट्सका डिलर र पेन्टरहरूबीच आउँदै गरेको विजया दशमी, दीपावली तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम गरिएको छ। विराज पेन्ट्सका डिलर र पेन्टरहरूबीच शुभकामना आदान प्रदान कार्यक्रम गरिएको विराज पेन्ट्स मेचीका लागि आधिकारिक विक्रेता नेरोल्याक ट्रेडर्स बिर्तामोडका सञ्चालक मिलन शिवाकोटीले जानकारी दिए। कार्यक्रममा कलर्स हार्डवेयर राजगढका सञ्चालक युवा व्यवसायी तोपेन्द्र राजवंशीलाई सबैभन्दा बढी विराज पेन्ट्सले उत्पादन गर्दै आएका रङहरूको बिक्री गरेको भन्दै मेचीको उत्कृष्ट विक्रेताको रूपमा घोषित गर्दै मोटरसाइकल प्रदान गरिएको थियो भने विराज पेन्ट्सको मेचीका लागि आधिकारिक विक्रेता नेरोल्याक ट्रेडर्सका सञ्चालक मिलन शिवाकोटीलाई कदरपत्रले सम्मान गरिएको थियो।
क्रिएटिभ बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 2 बट्टारमा रहेको सहकारीको साधारण सभाले संस्थाको वार्षिक नीति, कार्यक्रम र बजेट सर्वसम्मतिले पारित गरेको छ। साधारण सभामा सहकारीका अध्यक्ष राम जोशीले संस्थाको नीति, कार्यक्रम र वार्षिक प्रतिवेदन प्रस्तुत गरेका छन्। विदुर नगरपालिकाभित्रका 800 भन्दा बढी सेयर सदस्य रहेको सहकारीमा आर्थिक वर्ष 2078-79 सम्ममा 1,77,57,800 रुपैयाँ सेयर पुँजी रहेको अध्यक्षको प्रतिवेदनमा जनाइएको छ। यस्तै सहकारीले आर्थिक वर्ष 2078-79मा 4,78,23,861 रुपैयाँ बचत सङ्कलन र 7,02,44,500 रुपैयाँ कर्जा लगानी गरेको कोषाध्यक्ष प्रकाश वीर शाक्यको प्रतिवेदनमा जनाइएको छ।
झापाको मेचीनगर 7 प्यारा भिट्टामा रहेको बस पार्क सञ्चालनमा आउन नसक्दा प्रयोगविहीन भएको छ। प्रयोगविहीन बस पार्क अहिले लागु औषध प्रयोगकर्ताहरूको अखडा बनेको छ। खुला र शान्त स्थानमा रहेको बस पार्क क्षेत्र लागु औषध प्रयोगकर्ताको पहिलो रोजाइ बन्दै गएको र यसले समाजमा नकारात्मक असर पुर्याएको प्रहरी प्रशासन तथा सरोकारवाला निकाय बताउँछन्। नेपाल भारत सीमा नाका काँकडभिट्टाको बस टर्मिनलको सवारी चाप र यातायातलाई व्यवस्थित गर्ने उद्देश्यले 9 वर्ष अघि निर्माण गरिएको बस पार्क प्रयोगविहीन हुनु दुखद भएको स्थानीय बताउँछन्। चाँडोभन्दा चाँडो बस पार्क सञ्चालनमा ल्याउन उनीहरूले माग गरेका छन्।
रामेछापको मन्थली नगरपालिकाले शिक्षामा कसरी गुणस्तर सुधार गर्न सकिन्छ भनेर सरोकारवालासँग छलफल गरेको छ। सो क्रममा नगरभित्र रहेका 22वटा मावि तथा 8 कक्षासम्म सञ्चालन भएका आधारभूत विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, नगर प्रमुख लव श्रेष्ठ लगायत निर्वाचित जनप्रतिनिधि, शिक्षा क्षेत्रका विज्ञ तथा सरोकारवालासँगको 2 दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अन्तर्क्रियामा शिक्षा क्षेत्रमा अनुभव र सो अनुभवको आधारमा आगामी योजनाको बारेमा छलफल गरिएको नगरपालिकाको महाशाखा प्रमुख हेमन्त बुढाथोकीले बताए। शिक्षा क्षेत्रको चुनौतीको सामना गर्ने योजना निर्माणको लागि यस्ता अन्तर्क्रिया आवश्यक रहेको मन्थली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेलले बताए।
झापाको बिर्तामोड 4मा मुख्य कार्यालय रहेको शिक्षा बहुउद्देशीय सहकारी संस्थाले महिलाहरूलाई सिपमूलक पोते बनाउने तालिम दिएको छ। संस्थाको महिला उपसमितिले महिलाहरूको सिप तथा क्षमता विकास गराउने उद्देश्यले 7 दिने पोते बनाउने तालिम दिएको संस्थाका अध्यक्ष सुब्रत नेउपानेले जानकारी दिए। तालिममा सहभागीहरूलाई प्रशिक्षक गंगा भट्टराईले प्रशिक्षण दिएकी थिइन्। भदौ 20 गतेदेखि सञ्चालित तालिम आइतबार समापन भएको संस्थाका व्यवस्थापक दिपेश दौरालीले बताए। संस्थाका महिला उपसमिति संयोजक उमा राईको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि संस्थाकी सल्लाहकार समिति संयोजक सावित्रा कुमारी लिम्बू रहेकी थिइन्। कार्यक्रममा सहभागीहरूले तालिमबाट प्राप्त सिप र अनुभवका बारेमा बताएका थिए। संस्थाले आफूहरूलाई आत्मनिर्भर बनाउन सिप प्रदान गरेकोमा धन्यवाद दिएका थिए। नमोबुद्ध नगरपालिकाका जनप्रतिनिधिले निर्वाचित भएको 100 दिनको अवसरमा आफूहरूले गरेका काम सार्वजनिक गरेका छन्। नगरपालिकाले 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा, वृद्ध भत्ता वितरणमा घुम्ती बैंकिङ सेवा, स्थिर पुँजी 5 लाखसम्म भएका साना उद्योग तथा महिलाको मात्रै स्वामित्व रहने उद्योग दर्तामा लाग्ने शुल्क छुटदेखि बजार सरसफाई, विकास निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा गरिएको कामहरू सार्वजनिक गरेका हुन्।
कार्यक्रममा नगर प्रमुख कुनसाङ लामाले जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा नगरपालिकाले ध्यान दिएको र आफूहरूको चुनावी प्रतिबद्धता अनुसारका काम थालिएको बताए। कार्यक्रममा उपप्रमुख रत्नबहादुर लामाले नमोबुद्ध नगरपालिकाको शिक्षा, स्वास्थ्य, कृषि र रोजगारको क्षेत्रको विकासका लागि जनप्रतिनिधिको सिंगो टिम मिलेर लागि परेको बताए। विराज पेन्ट्स पाली चितवनको आयोजना तथा विराज पेन्ट्सको मेचीका लागि आधिकारिक विक्रेता नेरोल्याक ट्रेडर्स बिर्तामोडको संयोजनमा विराज पेन्ट्सका डिलर र पेन्टरहरूबीच आउँदै गरेको विजया दशमी, दीपावली तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम गरिएको छ। विराज पेन्ट्सका डिलर र पेन्टरहरूबीच शुभकामना आदान प्रदान कार्यक्रम गरिएको विराज पेन्ट्स मेचीका लागि आधिकारिक विक्रेता नेरोल्याक ट्रेडर्स बिर्तामोडका सञ्चालक मिलन शिवाकोटीले जानकारी दिए। कार्यक्रममा कलर्स हार्डवेयर राजगढका सञ्चालक युवा व्यवसायी तोपेन्द्र राजवंशीलाई सबैभन्दा बढी विराज पेन्ट्सले उत्पादन गर्दै आएका रङहरूको बिक्री गरेको भन्दै मेचीको उत्कृष्ट विक्रेताको रूपमा घोषित गर्दै मोटरसाइकल प्रदान गरिएको थियो भने विराज पेन्ट्सको मेचीका लागि आधिकारिक विक्रेता नेरोल्याक ट्रेडर्सका सञ्चालक मिलन शिवाकोटीलाई कदरपत्रले सम्मान गरिएको थियो।
इलाका प्रहरी कार्यालय काँकडभिट्टाले लामो समयपछि भूकम्प प्रतिरोधात्मक सुविधा सम्पन्न नयाँ भवन पाएको छ। 2037 सालमा बनेको पुरानो र जीर्ण भवनबाट सेवा प्रवाह गर्दै आएको प्रहरीले 42 वर्षपछि सुविधा सम्पन्न भवन पाएको हो। 2075 सालमा 1 नम्बर प्रदेश सरकारका तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले भवनको शिलान्यास गरेका थिए। सुविधा सम्पन्न अढाई तले 22 कोठे पक्की भवनको निर्माण सम्पन्न भएपछि कार्यालयले सेवा प्रवाह गर्न थालेको इलाका प्रहरी कार्यालय काँकडभिट्टाका डीएसपी ज्ञानकुमार महतोले बताए। यसअघि जीर्ण भवनबाट जोखिमका साथ दैनिक कार्य सम्पादनमा समस्या भोग्दै आएको भए पनि नयाँ भवन पाएसँगै यी सबै समस्याबाट मुक्त भएको डीएसपी महतो बताउँछन्।
हुम्लाका 7वटै गाउँपालिकाका स्वास्थ्य संस्थाहरूको वार्षिक समीक्षा कार्यक्रम सुरु भएको छ। स्वास्थ्य सेवा कार्यालय हुम्लाको आयोजना र स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतको समन्वयमा सो कार्यक्रम सुरु भएको हो। स्वास्थ्य सेवा कार्यालय 7वटै गाउँपालिकाका स्वास्थ्य संस्था, स्वास्थ्य क्षेत्रमा काम गर्ने सहयोगी निकायहरूको आर्थिक वर्ष 2078-79मा भए गरेका क्रियाकलापहरूको समीक्षा कार्यक्रम सञ्चालन गरिएको स्वास्थ्य सेवा कार्यालय हुम्लाका प्रमुख प्रेम बहादुर सिंहले बताए। समीक्षा कार्यक्रममा शाखाले प्रदान गर्ने सेवा, आवश्यक भौतिक संरचनाको अवस्था, जनशक्ति र उपकरणको अवस्थाको बारेमा पनि प्रश्न पारिएको थियो। कार्यक्रमको उद्घाटन सत्रमा सिमकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारीले स्वास्थ्य जस्तो संवेदनशील विषयको गहिरो समीक्षा गर्नु आवश्यक रहेको बताए।
पाँचथरको कुम्याक गाउँपालिका 2 माङजाबुङ स्थित सिद्ध सरस्वती माविलाई कम्प्युटर सेट हस्तान्तरण गरिएको छ। कुम्याक 2 घर भई हाल दक्षिण कोरियामा श्रम गर्दै आएका समाजसेवी गजेन्द्र शेर्माले विद्यालयको शैक्षिक सुधारका लागि 14 थान कम्प्युटर हस्तान्तरण गरेका छन्। विद्यालयमा एक कार्यक्रमको आयोजना गरी शेर्माले परिवारले विद्यालयका प्रधानाध्यापक पूर्णकुमार शेर्मालाई उक्त सामग्री हस्तान्तरण गरेका थिए। विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्दै प्रविधि मैत्री शिक्षामा जोड दिन उक्त सामग्री हस्तान्तरण गरेको शेर्माको भनाइ छ। कार्यक्रममा गाउँपालिका अध्यक्ष बम प्रसाद लाउतीले विद्यालयमा पुर्याएको योगदानप्रति खुलेरै प्रशंसा गरे। गाउँपालिकाको भाग्य र भविष्यको हितमा दिएको योगदानलाई गाउँपालिकाले खेर जान नदिने दावी गरे।
चाडपर्वमा हुने कालोबजारी र चोरी नियन्त्रणका लागि सुनसरी प्रशासनले पहल थालेको छ। दशैंलाई सुरक्षित उल्लासमय बनाउने उद्देश्यले सुनसरी उद्योग वाणिज्य संघले धरानमा प्रहरी प्रशासन र व्यापारी बीच छलफल भएको हो। छलफलमा प्रहरी प्रशासनले महँगी नियन्त्रणका लागि अनुगमन तीव्र पारिने जनाएको छ। चाडपर्वमा सुरक्षाकर्मीसँग सर्वसाधारण पनि चनासो हुनुपर्ने प्रशासनको भनाइ छ। व्यापारी र व्यवसायीहरूले भने व्यवसायीलाई चाडपर्वको मुखमा करको दायरामा ल्याउने बहानामा अनावश्यक दुःख दिएको बताएका छन्। अनुगमनको नाममा दुःख दिन नहुने पनि उनीहरूको भनाइ छ। छलफलमा सहभागी अन्य उद्योगी व्यवसायी र विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले सबै मिलेर गए मात्र दशैंलाई सुरक्षित, भयरहित र उल्लासमय ढंगबाट मनाउन सकिने बताए।
मोरङका सन्थान समुदायले छाता पर्व मनाएका छन्। रंगेली नगरपालिका 4 स्थित जनता माध्यमिक विद्यालय परिसरमा बाँसको लिङ्गोलाई छाताको स्वरूप दिएर यो पर्व मनाइएको हो। पर्वका अवसरमा छाता पूजा गर्नुका साथै मौलिक वेशभूषा, नाचगान समेत गरिएको थियो। कार्यक्रममा प्रदेश 1 का स्वास्थ्य मन्त्री जयराम यादवले सन्थालहरूको परम्परा र संस्कृति जोगाउन सहयोग गर्ने बताए।
नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती जिल्ला समिति हुम्लाको पाँचौं जिल्ला अधिवेशन उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। कर्मचारी संगठन हुम्लाका अध्यक्ष डबले रावतको अध्यक्षता तथा कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री कृष्णा शाहको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम समापन गरिएको हो। माओवादी केन्द्रको छाता संगठनमा आबद्ध रहेका कर्मचारीहरूले आआफ्ना भनाई राख्दै उद्घाटन सत्रलाई सुरुवाती गरिएको थियो। कार्यक्रमका विशेष अतिथि एवं प्रमुख जिल्ला अधिकारी सीता परियारले संघीयतासँगै कर्मचारी प्रशासन जटिल स्थितिमा रहेको बताए। पाँचौं जिल्ला अधिवेशनमा माओवादी केन्द्रका केन्द्रीय सदस्य विजय भण्डारी, माओवादी केन्द्रकै केन्द्रीय सदस्य छिरिङ दमडोल लामा, प्रमुख जिल्ला अधिकारी सीता परियार, माओवादी केन्द्रका जिल्ला संयोजक डाक्टर दिपेन्द्र रोकैया र विभिन्न कार्यालयका कर्मचारीहरूको सहभागिता रहेको थियो। उक्त अधिवेशनले नयाँ कर्मचारी संगठन समेत चयन गरेको छ।
पाल्पाको रामपुरमा वृहत लाखे नाच प्रदर्शन गरिएको छ। नेवा समुदायको मौलिक संस्कृतिमा आधारित लाखे नाचको संरक्षण र प्रवर्धनका लागि नेवा समाज रामपुरको आयोजनामा बेजाड बजारमा प्रदर्शनी गरिएको हो। 12औं लाखे नाच प्रदर्शनीमा एकैपटक पाल्पा, स्याङ्जा, तनहुँ र नवलपुर क्षेत्रका 23 समूहको लाखे निकालिएको थियो। नेवा समाज रामपुरका अध्यक्ष बाबुराम श्रेष्ठले मौलिक लाखे नाचको संरक्षणसँगै प्रवर्धनसँगै नयाँ पुस्तालाई जानकारी दिन प्रदर्शनी गरिएको जानकारी दिए। लाखे नाच सहित बेजाड बजार परिक्रमा पश्चात रामपुर नगरपालिकाको परिसर अगाडि पालै पालो प्रदर्शन गरिएको थियो। कार्यक्रममा लुम्बिनी प्रदेश सांसद युवराज खनाल, नेवा समाज रामपुरका संस्थापक अध्यक्ष तथा प्रमुख सल्लाहकार राजु प्रसाद श्रेष्ठ, रामपुर उद्योग वाणिज्य संघ रामपुरका अध्यक्ष भोजेन्द्र प्रकाश ढकाल र रोटरी क्लब अफ रामपुरका अध्यक्ष रुद्र नारायण श्रेष्ठले प्रदर्शनी संस्कृतिको रक्षामा टेवा पुग्ने बताए। सो अवसरमा ज्येष्ठ नागरिक 83 वर्षीय टेक बहादुर श्रेष्ठ र 81 वर्षीय टीकामाया श्रेष्ठलाई सम्मान गरिएको थियो।
झापाको बिर्तामोड 5 नयाँ बस्तीमा मुख्य कार्यालय रहेको नयाँ उज्यालो बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शनिबार बिर्तामोडमा संस्थाको अध्यक्ष सुषमा भण्डारी पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा संस्थाको कार्य समिति सदस्य विदुर खनालले स्वागत गरेका थिए। संस्थाको अध्यक्ष पौडेलले वार्षिक प्रतिवेदन प्रस्तुत गरेको कार्यक्रमको सञ्चालन संस्थाका सहसचिव शिवराज पौडेलले गरेका थिए। बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहालको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा राष्ट्रिय सहकारी बैंकका सहायक प्रबन्धक कमल खनाल, जिल्ला सहकारी संघ झापाकी सदस्य देवी माया अधिकारी लगायतले शुभकामना मन्तव्य राखेका थिए। 2069 सालमा 77 जनाबाट संकलित 3,85,000 सेयर पुँजीबाट सुरु गरिएको संस्थामा हाल 2367 जना सेयर सदस्य रहेको संस्थाकी अध्यक्ष पौडेलले जानकारी दिइन्। संस्थाको सेयर पुँजी हाल 2,37,62,000 पुगेको प्रस्तुत प्रतिवेदनमा उल्लेख छ। साथै कार्यक्रममा ज्येष्ठ सेयर सदस्य, असल बचतकर्ता तथा असल ऋणीलाई पनि सम्मान गरिएको थियो।
सामुदायिक विद्यालयको गुणस्तर वृद्धिका लागि शिक्षक, विद्यार्थी तथा अभिभावकहरू सबैले आआफ्नो ठाउँबाट प्रयत्न गर्नुपर्नेमा कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले बताए। सदरमुकाम तौलिहवा स्थित तौलेश्वरनाथ संस्कृत माध्यमिक विद्यालयले आयोजना गरेको नगर प्रमुखसँग विद्यालय शिक्षक कर्मचारीको परिचयात्मक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नगर प्रमुख पौडेलले कुनै पनि बहानामा सामुदायिक विद्यालयहरूले विद्यार्थीहरूबाट शुल्क नलिन आग्रह गरेका छन्। सो अवसरमा नगर प्रमुख पौडेलले पश्चिम नेपालकै पुरानो विद्यालयको रूपमा विक्रम सम्वत 1978 सालमा स्थापना भएको तौलेश्वरनाथ संस्कृत माध्यमिक विद्यालय कपिलवस्तु नगरपालिकाको ऐतिहासिक शैक्षिक धरोहर रहेको बताए। संस्कृत विद्यालय स्थापनाको शतवार्षिकी समारोह मनाउन नगरपालिकाबाट विशेष सहयोग गर्ने नगर प्रमुख पौडेलले बताए। सो अवसरमा विद्यालयका प्रधानाध्यापक पुजारी प्रसाद कुर्मी, वडाध्यक्ष दीपक गुरुङ, शिक्षकहरू लोकनाथ मिश्र, नानुमाया बराल लगायतले विद्यालयको विविध पक्षमा बोलेका थिए। कार्यक्रममा कपिलवस्तु नगरपालिकाका वडाध्यक्षहरू जाहिद खा, प्रकाश गैरे, रविन्द्र तिवारी, दिरेप चौधरी लगायतको उपस्थिति रहेको थियो।
बागलुङमा विगतका वर्षमा जस्तै सुरु भएको बागलुङ जेसिस 2022 को जेसिस सप्ताह अन्तर्गत आइतबार सत्यदेवी स्मृति स्लो बाइक रेस सम्पन्न भएको छ। युवाहरूको नेतृत्व तथा क्षमता विकासमा सक्रिय जेसिसले यस वर्ष पनि विभिन्न कार्यक्रमका साथ सप्ताह सुरु गरेको हो। कार्यक्रमको उद्घाटन जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक भूपेन गिरीले गरेका थिए। गिरीले युवाहरूको सकारात्मक सोचको विकास गर्न बागलुङ जेसिसले राम्रो भूमिका निर्वाह गर्नका लागि अगाडि बढ्नुपर्ने बताए। कार्यक्रममा बागलुङ जेसिसका संस्थापक अध्यक्ष श्याम श्रेष्ठ, कार्यक्रमका प्रायोजक तथा स्वर्गीय सत्यदेवी स्मृति कोषका संस्थापक सुनिल कुमार श्रेष्ठले मन्तव्य व्यक्त गरेका थिए।
भारतीय प्रख्यात योग गुरु सद्गुरु सिमकोट पुगेका छन्। धार्मिक र सभ्यताको महत्त्वपूर्ण तीर्थस्थल मानसरोवर कैलाशको दर्शनका लागि सद्गुरु दिउँसो पोखराबाट सुर्खेत टेकअप गर्दै हेलिकप्टर चार्टर गरेर सिमकोट पुगेका हुन्। दोस्रो पटक हुम्ला आइपुगेका उनले हुम्ला एउटा औद्योगिकरणका रूपमा चिनिनुका साथै त्यहाँको विशेषता छुट्टै किसिमको रहेको बताए। भारत, स्विजरल्याण्ड र अन्य देशको तुलनामा नेपाल बाली उत्पादनका लागि दोस्रो देशको रूपमा चिनिने गरेको बताए। यहाँ भौगोलिक विकटता भए पनि जैविक विविधताले भरिपूर्ण रहेकाले वन वातावरणलाई जोगाई राख्नुपर्ने उनको भनाइ थियो। जिल्लामा पुगेका सद्गुरु 1.5 घण्टा विश्रामपछि नामखा गाउँपालिकाको लिमिलाप्सा क्षेत्रतर्फ प्रस्थान गरेका थिए।
माध्यमिक शिक्षक युनियन नेपाल जिल्ला समन्वय समिति बागलुङको पाँचौं जिल्ला अधिवेशन सम्पन्न भेलाले विक्रम शर्माको अध्यक्षतामा 15 सदस्यीय जिल्ला समन्वय समितिको सर्वसम्मत गठन गरेको छ। अधिवेशनको उद्घाटन सत्रमा बोल्दै हिस्ट्रुनका केन्द्रीय अध्यक्ष दीपक राज सुवेदीले राज्यले उच्च माध्यमिक तह 11-12मा दशकौंदेखि अध्यापनरत शिक्षकलाई अन्याय गरेको बताए। उच्च शिक्षा परिषदले शिक्षकहरूलाई शिक्षा विभाग अन्तर्गत थन्क्याएर शिक्षकको भविष्य अन्यल कानमा मुद्रा लगाउने कर्मचारीलाई आन्तरिक प्रतिस्पर्धाबाट राख्ने काम गरेको आरोप लगाए। नवगठित समितिको महिला उपाध्यक्ष भने पहिलो बैठकमा मनोनित गरिने उपाध्यायले बताए। हिस्ट्रुनले सरकारले आफूहरूलाई बेवास्ता गरेको भन्दै देशभरका जिल्ला प्रशासन कार्यालय र शिक्षा विकास तथा समन्वय इकाइहरूमा ज्ञापन पत्र बुझाइसकेको छ भने सरकारले माग पूरा नगर्दासम्म संघर्षका कार्यक्रम निरन्तर चलिरहने हिस्ट्रुनले जनाएको छ।
जीवनभर प्राथमिक उपचार सिकौँ भन्ने मूल नाराका साथ चितवनको सौराहामा विश्व प्राथमिक उपचार दिवस तथा विश्व आत्महत्या रोकथाम दिवस मनाइएको छ। बछौली उपशाखाले नेपाल रेडक्रस सोसाइटी पूर्व केन्द्रीय उपमहामन्त्री हरिप्रसाद नेउपानेको प्रमुख आतिथ्यतामा विभिन्न कार्यक्रम गरी दिवस मनाएको हो। कार्यक्रममा विभिन्न शाखा उपशाखाका प्रतिनिधि, प्रशिक्षक, स्वयंसेवक, विद्यार्थी तथा स्थानीयहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि एवं नेपाल रेडक्रस सोसाइटीका पूर्व केन्द्रीय उपमहामन्त्री नेउपानेले प्राथमिक उपचार भनेको बाँचुन्जेल सिक्ने र सिकाउने गर्नुपर्ने बताए। त्यस्तै आत्महत्या जुनसुकै उमेर, समुदाय र आर्थिक अवस्थाका व्यक्तिहरूमा हुने एक गम्भीर जनस्वास्थ्य समस्या भएको हुँदा बहुपक्षीय सहकार्यद्वारा आत्महत्या रोकथाम गर्नुपर्ने बताए। हालसम्म मुलुकभर 1002 जना प्रशिक्षक र 30,000 जना प्राथमिक उपचार स्वयंसेवकहरू विकास गरी सेवा प्रदान गरिएको नेपाल रेडक्रस सोसाइटीले जनाएको छ।
शिक्षाको क्षेत्रमा लामो समयदेखि योगदान गर्दै आएका बागलुङ जिल्लाका दुईजना शिक्षासेवीलाई एक कार्यक्रम गरी सदरमुकाममा सम्मान गरिएको छ। कर्णबहादुर देवी कुमारी स्मृति कोषबाट शिक्षाको क्षेत्रमा उल्लेखनीय भूमिका खेलेको भन्दै बागलुङ नगरपालिका 14 का जनता थन माध्यमिक विद्यालयका पूर्व शिक्षक कमल बहादुर जीसी र बागलुङ नगरपालिका 10 का महाविद्या माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक केदारनाथ आचार्यलाई दोसल्ला ओढाई प्रशंसा पत्रद्वारा सम्मान गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि जिल्ला समन्वय समितिका संयोजक अमर थापा, सम्मानित शिक्षा सेवा कमल बहादुर जीसी, केदार आचार्य, समाजसेवी महेन्द्र आचार्य, स्मृति कोषका सम्पादक कल्याण केसले स्मृति कोषको शिक्षा क्षेत्रमा काम गरेको खण्डमा राम्रो काम गर्ने व्यक्तिहरूको सम्मान हुन्छ भन्ने यो संस्थाले उदाहरण दिएको धारणा राखेका थिए। स्मृति कोषले रामरिखाम निम्न माध्यमिक विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गरेको थियो।
एभी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।